नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारको नेतृत्व गरिरहेको राजनैतिक दल नेकपा एमालेमा विधान अधिवेशनको माहौल छ। नेकपा एमालेको विधान अधिवेशन भदौ 20 गतेबाट सुरु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्किने घोषणाले तरंगित बनेको नेकपा एमालेको विधान महाधिवेशनमा विशेष गरी प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली, महासचिव शंकर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको प्रतिवेदन र अन्य प्रतिवेदनमा केन्द्रित रहनेछ। अधिवेशन 22 गतेसम्म चल्नेछ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताबारे नेकपा एमाले भित्र चर्को बहस चलिरहेको छ। यो सँगै एमालेमा 70 वर्षे उमेर हद हटाएसँगै यो विषय पनि उत्तिकै चर्चामा छ। आजको ग्लोबल स्पेशलमा हामी नेकपा एमालेको विधान महाधिवेशनको विषयमा चर्चा गर्नेछौँ। विशेष गरी विधान महाधिवेशनमा पार्टीको नीति र विधिमा बहस हुने गरेको छ। अधिवेशनको दोस्रो दिन पेश भएका प्रतिवेदनमा छलफल सुरु भएको छ। नेकपा एमालेको जेठ 19 गते बसेको सचिवालय बैठकले गरेको 70 वर्षे उमेर हद हटाउने निर्णय पारित गर्न विधान महाधिवेशनमा उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रतिवेदन पेश गरेका थिए, जसमा स्थायी कमिटी सदस्य कर्ण थापाले फरक धारणा प्रस्तुत गरेका थिए। उनले 70 वर्षे उमेर हद हटाएकोमा आपत्ति जनाउँदै आफ्नो धारणा राखेका थिए।
एमालेको जारी दोस्रो विधान अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो हैकम जमाएका छन्। अर्थात् फरक मत प्रस्तुत गर्ने अधिकारमा बन्देज लगाइएको छ, जसका कारण नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र गम्भीर सङ्कटमा परेको भन्दै आलोचना समेत सुरु हुन थालेको छ। महाधिवेशनमा अध्यक्ष ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मतलाई कार्यसूचीबाटै हटाइदिएका छन्। फरक मत राख्न करिब 30 मिनेटसम्म हलमा उभिएका थापालाई ओलीले बोल्नै दिएनन्, बरु उल्टै थर्काउँदै यो विषय यहाँ राख्ने ठाउँ होइन भन्दै फर्काइदिएका छन्। नेता थापाले फरक मत पढ्न दिने कार्यसूची शुक्रबार नै तय भएको थियो। उनको प्रतिवेदन प्रतिनिधिलाई बाँड्न पनि नेतृत्व तयार भएको थियो। सोहीअनुसार थापा फरक मत पढ्न तयार भएका थिए। तर अध्यक्ष ओलीले केही दिन अघि 3 घण्टा थापा र आफूबीच 1 to 1 कुरा भएको तर आफूलाई कन्भिन्स गर्न नसकेको हललाई बताएका छन्। आफ्ना कुरा हलभित्र राख्न नपाएका थापाले बाहिर निस्किएर पत्रकार समक्ष आफ्नो गुनासो सुनाएका छन्। पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता एक वर्ष अघि नै नवीकरण भइसकेको उल्लेख गर्दै पार्टीले नै अवलम्बन गरेको लोकतान्त्रिक व्यवस्था र अभ्यास विपरीत मात्र नभएर लोकतन्त्रका विश्वव्यापी मान्यता र नेपालको संविधानकै प्रतिकूल रहेको उनको जिकिर रहेको छ। 2062 साल असार 14 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै भण्डारीको सदस्यता एक वर्ष अघि नै नवीकरण गरेको र उनी फेरि पार्टीको सदस्य भइसकेको भनेर सार्वजनिक कार्यक्रममै घोषणा गरेको दावी समेत थापाले गरेका छन्। थापाले भण्डारीलाई एमालेमा रोक्नु प्रत्युत्पादक हुन सक्ने चेतावनी दिँदै आफूलाई मत राख्नबाट वञ्चित गरिनुले नेतृत्व नै एकलौटी ढङ्गले चल्न खोजेको आरोप लगाएका छन्।
कसैले पनि दबदबा गर्न मिल्दैन र फरक विचार चाहिँ बहसमा जान्छ, छलफलमा जान्छ र लैजान पाइने अधिकार जुन छ त्यो अधिकारको प्रयोग चाहिँ मैले गरेको छु।
तर यो मान्न तयार छैनन् एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। सबै सदस्यलाई सो फरक मत वितरण भइसकेको र त्यसलाई समूहगत छलफलमा अध्यक्ष ओलीले लैजान भनेपछि नेता थापा फरक मत हलमा प्रस्तुत नगर्न सहमति भएको समेत उनले दावी गरेका छन्। फरक मत छलफल गर्नबाट वञ्चित नगरिएको, खालि प्रस्तुत गर्न भने वितरण गरिसकेकाले आवश्यक नभएको कुरा अध्यक्ष ओलीले नेता थापालाई सचेत गराएको गौतमको भनाइ छ।
जसले सुझाव मात्र दिने प्रयोजनका निम्ति बनाइएको छ, उहाँहरूसँग चाहिँ मताधिकार हुँदैन। उहाँले आफ्नो सुझाव दिनुहुन्छ, मत बाजिए भने पनि उहाँहरूको आफ्नो मताधिकारको प्रयोग हुँदैन। यसरी चाहिँ अहिले तपाईँलाई करिब 45 मिनटदेखि चाहिँ सबै दसैँवटा तहहरूमा चाहिँ समूहहरूको छलफल चाहिँ प्रारम्भ भएको छ र समूहको नेतृत्वलाई त्यस प्रदेशका इन्चार्ज, अध्यक्ष र सचिव मध्ये कसैले पनि प्रेजेन्टेसन गर्ने गरी, प्रस्तुति गर्ने गरी मिलाउने भन्ने चाहिँ पार्टीले निर्देशन दिएको छ।
एमालेमा पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यता नदिने पार्टीको निर्णयप्रति उपाध्यक्षद्वय युवराज गेवाली, सुरेन्द्र पाण्डे र नेता थापाले फरक मत राख्दै आएका छन्। थापाले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा समेटिएको 32 पृष्ठ लामो फरक मत 3 दिन अघि नै च्यासलमा पेश गरिसकेका थिए। साथै सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भण्डारीको पक्षमा फरक मत राखेका थिए। उनलाई उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीले पनि साथ दिएका थिए। ग्लोबल टेलिभिजन आजका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
विधान महाधिवेशनमा विभिन्न प्रतिवेदनमा छलफल हुने भए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताबारे बहस होला कि नहोला भन्ने चर्चाको विषय बनेको थियो। अर्को 70 वर्षे उमेर हद हटाउने निर्णय गर्नुले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली अर्को पटक पनि पार्टीको नेतृत्व गर्ने दाउमा रहेको कतिपयको बुझाइरहेको छ। विधान अधिवेशनमा 70 वर्षे उमेर हद विषयसँगै अरू कुन कुन विषय छलफलमा आउला भनेर हामीले अधिवेशनको पहिलो दिन सहभागी भएका एमाले नेताहरूलाई सोधेका थियौं।
अब सङ्गठनलाई कस्तो बनाउने, कत्रो बनाउने, के बनाउने र पोर्टफोलियोहरू कसरी राख्ने भन्ने नै हुन्छ विधानमा। त्यही हो।
यो विधान महाधिवेशनको हाम्रो खास गरेर दुईटा महाधिवेशन गर्छौँ, एउटा राष्ट्रिय महाधिवेशन र यो विधान महाधिवेशन अहिले गर्दैछौँ हामीले, दोस्रो यो अहिलेको हो। यसमा हामीले विधानमा सम्बन्धी खास गरिकन विधानमा भइरहेका कतिपय कुराहरू संशोधन गर्नुपर्ने, थप गर्नुपर्ने, घटाउनु पर्ने र यो अनि अहिलेसम्मको सङ्गठनको सम्बन्धमा र यस्तै राजनीतिक हिसाबका पनि आउँछन् यसमा। यसमा हामीले आज छलफल गर्छौँ, भोलि र पर्सिमा हामीले टुङ्गो लगाउँछौँ।
होइन, नेकपा एमालेको दोस्रो एउटा ऐतिहासिक विधान महाधिवेशन हुँदैछ। आजदेखि सुरु भएर 22 गते सम्पन्न हुनेछ। यसका निम्ति अब आगामी दिनका निम्ति यो मुलुकको शान्ति र समृद्धिका निम्ति, यो देशको समुन्नत विकासका निम्ति नेकपा एमाले यो देशलाई नेतृत्व गर्न सक्छ भन्ने जुन आम जनतामा यो भरोसा छ, यसका लागि नेकपा एमाले भोलिका दिनमा यो मुलुकलाई कसरी ड्राइभ गर्ने भन्नका निम्ति पार्टीको विचार र दृष्टिकोण पस्कने कुरामा नै छलफल हुन्छ।
नेकपा एमाले जुन चाहिँ ऐतिहासिक पहिलो चाहिँ विधान महाधिवेशन यसभन्दा अगाडि सम्पन्न गरिसकेको छ, अहिले चाहिँ नेकपा एमाले फेरि पनि नेकपा एमाले सुदृढ एमाले, सबल एमाले र समृद्ध एमाले बनाउनुको निम्ति र नेकपा एमालेको चाहिँ जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ, त्यो नारालाई चाहिँ जनतामाझ पुर्याउन र नेकपा एमालेलाई समृद्ध बनाउनका लागि नेकपा एमाले अहिले जुन किसिमको निर्णय गर्नेछ ती निर्णयहरू चाहिँ सर्वोपरि नेपाली जनताका, नेपाली जनताले सार्वभौम नेपाली जनताका लागि चाहिँ सम्पन्न बनाउने, नेपाली जनतालाई आर्थिकसँग चाहिँ उत्पादनसँग कसरी जोड्ने भन्ने सन्दर्भमा नेकपा एमाले यो खालको आज गर्ने अहिले गर्ने निर्णयले चाहिँ त्यो किसिमको भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। अहिले।
विधान महाधिवेशनमा विशेष गरिकन हाम्रो विधानको संशोधनको विषय मुख्य एजेन्डा हो। विधानको हामीले सुझाव पनि पठाएका छौँ र हामीले पठाएको सुझावको आधारमा हाम्रो पार्टीको विधानलाई हामी आवश्यकता अनुसार संशोधन गर्छौँ र त्यसलाई पारित गर्छौँ। विधान अधिवेशनको मुख्य एजेन्डा चाहिँ विधान संशोधन र विधानको फाइनलाइज नै हो।
भन्दाखेरि अब त्यही होइन, अब अलिकति महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर होइन, अलिकति महिलाको बारेमै कुराहरू अलिक बढी चाहिँ भए राम्रो। अब सङ्गठनमा त अब पहिले प्राथमिकता भनेको अब अहिले जे छ भने हाम्रो पार्टीमा होइन, अहिले अब वडादेखि लिएर पालिकातिर पनि अलिकति हाम्रो विधानमा चाहिँ अहिलेसम्म चाहिँ अब अध्यक्ष उपाध्यक्ष जस्तोमा महिला छैन होइन। अहिले त्यसमा चाहिँ पुरुषहरू नै हुनुहुन्छ। एउटा पालिकातिर पनि जस पार्टीकोमा चाहिँ महिलाको चाहिँ एउटा उपसचिव मात्रै छ, त्यसमा चाहिँ अध्यक्ष उपअध्यक्ष पनि भरसक महिला भए राम्रो।
यो विधान महाधिवेशनमा सबै कुरा सर्कुलर बाहिर त आइसकेको छैन। विधान महाधिवेशनमा आगामी अधिवेशनमा महाधिवेशनमा हुने कुराहरूको विषयमा छलफल हुने कुराहरू छन्। अब सबै कुरा चाहिँ हामी भित्र गइसकेपछि थाहा पाउनेछौँ। विधान महाधिवेशनमा छलफलमा आउने कुराहरू अब अहिले यहाँहरूको बिचमा यही विषयमा छलफल हुने भन्दा पनि हामीले आगामी महाधिवेशनमा नेकपा एमालेको महाधिवेशन सफल सभ्य भव्यसँग सफल पार्नको लागि यो विधान महाधिवेशन पनि सफल पार्ने नेकपा एमालेको दायित्व हो। त्यसै गरी त्यो सफल पार्नको लागि हामी एकबद्धता भएर यो दोस्रो विधान महाधिवेशनमा लाग्छौँ।
हामीहरूको दोस्रो विधान महाधिवेशन जुन हो यो चाहिँ नि निर्णायक राष्ट्र शक्ति निर्माण गर्नको लागि हामीहरूको नेकपा एमाले कसरी राष्ट्रको निर्णायक राष्ट्र शक्ति बन्न सक्छ अनि त्यसपछि के छ भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना कसरी साकार हुन सक्छ, त्यसैको लागि हामीहरूको यो विधान महाधिवेशन भइरहेछ।
दर्शकवृन्द, ललितपुरको गोदावरीमा जारी नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा समसामयिक राजनैतिक प्रस्ताव तयार गर्न अध्यक्ष केपी शर्मा ओलीले सचिव योगेश भट्टराईको संयोजकत्वमा 7 सदस्यीय लेखन समिति घोषणा गरेका छन्। यो पटकको विधान महाधिवेशनमा 10औं महाधिवेशनका प्रतिनिधि मात्रै सहभागी भएका थिए। गएको श्रावण 1 मा बसेको एमाले सचिवालय बैठकले 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि मात्रै दोस्रो विधान महाधिवेशनमा सहभागी हुन पाउने निर्णय गरेको थियो। आइतबारसम्म चल्ने विधान महाधिवेशनमा पेश भएका प्रतिवेदनमाथि प्रतिनिधिहरूले मत राखी विधान पारित गर्ने तयारी रहेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।